जालझेल टिकडमबाट मात्रै शेरबहादुरजी अहिलेसम्म प्रधानमन्त्री हुनुभएको छ। आज पनि चुनौतीका साथ भन्न चाहन्छ, कुनै पनि प्रतिक्रियावादी शक्तिले नेकपा एमालेलाई ध्वस्त गर्न सक्दैन, विभाजित गर्न सक्दैन। नेकपा एमाले डढाए भस्म बनाए भन्ने एमाले त फेरि जस्ताको तस्तै उठिहाल्छ, एमालेको कार्यकर्ता पङ्क्ति उठिहाल्छ, एमालेको कार्यकर्ता पङ्क्ति एकजुट रहन्छ। आफ्नै हालत के हुन्छ भनेर थाहा नपाएर मादल बजाएर कहाँ बस्छौ गौथली, स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी नहुने भनेर मेरो नेतृत्वको सरकारका बेला टुङ्गो लागिसकेको विषय र यो भ्रम फिजाउनका लागि प्रचण्डले हिजो बिहान कि अस्ति बिहानै यो त केपी ओलीको नेतृत्वमा भएको भने झुट बेइमानीको पनि हद हुन्छ नि। केपी ओलीको नेतृत्वमा त यसलाई अस्वीकार गर्ने काम हो। एउटा कुरा माधव नेपालले हिजो ठिकै बोलेछन्, शेरबहादुरजी रक्सी खाएर सही गर्नु होला बेहोसमा फेरि भनेर एउटा कुरा ठिकै बोलेछ। जाली फटा छेउमा छ भने औँलो समातेर सुत्नुपर्ने बेलामा अनि हामी रक्सी खाएर सुत्छौँ होला। यो एमसिसी पास गरेपछि गठबन्धन हौसिएर अब अमेरिकी सेना नेपालमा ल्याउने भन्ने ड्राफ्ट गरिवरिकन सिग्नेचर गर्न मात्रै बाँकी राखेको अवस्था रहेछ। मुद्दा मामिलामा गएर कङ्ग्रेसले प्रधानमन्त्री जितेर ल्यायो। अहिले पनि शेरबहादुरजीले जितेर ल्याउनु भयो। 52 साल भदौ 12 गते पनि जित्ने मान्छे उहाँ नै हो। एमाले हार्यो भनेको छ, एमालेलाई हरायौँ भनेको छ, 205 ल्याउने चाहिँ हार्यो अरे, 120 ल्याउने चाहिँ धुमधाम जित्यो अरे। यो के भने यो? आजीवन कारावासको सजाय भोगेर जेल परेको मान्छे हो। गणेशमान सिंह भनेको जेल फोडेर हिँडेको मान्छे हो। ताल टिकडमको राजनीति होइन, सङ्घर्षपूर्ण जीवन र बलिदानपूर्ण राजनीति गरेर आएको मान्छे हो। त्यसै कारण गणेशमान सिंहले पञ्चायतका विरुद्ध संयुक्त आन्दोलन गर्न मन्जुर गर्नुभयो हामीसँग। र पहिले पहिले वार्ता मैले नै गरेको थिएँ कृष्णप्रसाद भट्टराईसँग, गणेशमानजीसँग मैले धेरै राउन्ड वार्ता गरेको थिएँ। पछि त्यसलाई अन्तिम रूप मदन भण्डारीले महासचिवको हैसियतले दिनुभएको थियो। यसरी हामीले सही नीति 46 सालको चौथो महाधिवेशनबाट पनि लियौँ र 46 सालको आन्दोलन, संयुक्त आन्दोलनको आयोजना ती नीतिहरूको सहीपना, त्यति बेला नेकपा माले नाम थियो, त्यसका सही नीतिहरूको सहीपनाले नै संयुक्त आन्दोलन सफल भएको, सम्भव भएको थियो र सफल भएको थियो र त्यसले एउटा नयाँ अध्यायको सुरुवात गर्यो। हाम्रा कार्यक्रमले आफै बोले, हाम्रा कार्यक्रमले आफै प्रचार गरे। त्यसकारण हामीले ज्येष्ठ नागरिकलाई भत्ता दिने गऱ्यौँ, सामाजिक सुरक्षाको अवधारणा, लोक कल्याणकारी राज्यको अवधारणा सुरु गर्यौँ। त्यसले बेग्लै माहौल देशमा सुरु गर्यो। यो प्रचार प्रसार गरिरहने कष्ट धेरै गर्नु परेन, त्यो आफै प्रचारित भयो, हाम्रो काम आफै प्रचारित भयो। यस ढङ्गले हामीले काम गर्न पाउने हो भने, 5 वर्ष काम गर्न पाउने हो भने अरू कसैले पनि साइनबोर्ड राख्ने स्थिति नहुने भयो राजनीतिक पार्टीहरू। त्यसकारण आतङ्कित भएर उनीहरूले मुद्दा मामिलामा गएर, अहिलेकै जस्तो मुद्दा मामिलामा गएर कङ्ग्रेसले प्रधानमन्त्री जितेर ल्यायो। अहिले पनि शेरबहादुरजीले जितेर ल्याउनु भयो। 52 साल भदौ 12 गते पनि जित्ने मान्छे उहाँ नै हो। शेरबहादुर देउवाजी नै त्यसपछि प्रधानमन्त्री हुन पुग्नु भएको थियो पहिलोपल्ट। अर्थात् शेरबहादुरजी निर्वाचनबाट निर्वाचित भएर फ्रेस प्राइम मिनिस्टर कहिले पनि हुनुभएको छैन। पार्टीभित्रको जालजेल होस् कि देशभित्रको जालजेल होस्, संसदभित्रको जालजेल होस् कि अदालतमा पुगेर गरिने जालजेल होस्, जालजेल टिकडमबाट मात्रै शेरबहादुरजी अहिलेसम्म प्रधानमन्त्री हुनुभएको छ। उहाँ निर्वाचित प्रधानमन्त्री होइन, कहिले पनि भन्नु भएन, टिकडमबाट प्रधानमन्त्री भन्नुभयो। खैर, यतापट्टि पनि म जान चाहेको होइन। मैले खालि हाम्रो पार्टीको परम्परा गौरवपूर्ण छ, हामी सदैव देशको पक्षमा उभिएका छौँ, जनताको पक्षमा उभिएका छौँ र देश र जनताको पक्षमा उभिएर हामीले विकासका निम्ति, सुशासनका निम्ति, सामाजिक न्याय र समानताका निम्ति, सामाजिक जागरणका निम्ति असाधारण ढङ्गले नीति निर्माण गरेका छौँ, काम गरेका छौँ र हामी भनिरहेका छौँ कि हाम्रा नीतिहरू हामीले तय गरेका, हामीले प्रस्तुत गरेका, हामीले अगाडि सारेका नीतिहरू अनि आगो लाउने चाहिँ मादल लिएर निस्किएछ र आँगनमा मादल बजाउँदै कहाँ बस्छौ गौँथली, घुम्छौ बादल मुनि मायालाई, खोइ घर अब तिम्रो घर त छैन, डढाइदिएँ मैले भनेर आफ्नो घर डढेको थाहा छैन। गौँथलीले त कतै खोजेर बस्ला, आफ्नै घर डढेको थाहा छैन। नेकपा एमाले डढाए भस्म बनाए भन्ने एमाले त फेरि जस्ताको तस्तै उठिहाल्छ, एमालेको कार्यकर्ता पङ्क्ति उठिहाल्छ, एमालेको कार्यकर्ता पङ्क्ति एकजुट रहन्छ। आफ्नै हालत के हुन्छ भनेर थाहा नपाएर मादल बजाएर कहाँ बस्छौ गौँथली भनेर गौँथलीलाई जिस्क्याउनेहरू नेकपा एमालेलाई केही छैन। नेकपा एमाले आज पनि चुनौतीका साथ भन्न चाहन्छ, कुनै पनि प्रतिक्रियावादी शक्तिले नेकपा एमालेलाई ध्वस्त गर्न सक्दैन, विभाजित गर्न सक्दैन। एकाध मान्छेहरू बिग्रिने कुरा बेग्लै हो, तर एमालेलाई अलिकति कहिले कहिले क्षणिक रूपमा सबै शक्ति जोडेर एक ठाउँ गरेर हमला गरेर एकछिनका लागि कमजोर पार्ला, तर एमालेलाई कमजोर पार्न, एमालेलाई पराजित गर्न सक्दैन, किनभने यसका उद्देश्य महान छ, पवित्र उद्देश्य छ, अत्यन्त पवित्र उद्देश्य छन् एमालेका। त्यसकारण एमालेलाई स्थायी रूपमा कमजोर पार्न र पराजित गर्न सम्भव छैन। हाम्रो कमरेडहरूले यो आत्मविश्वासका साथ पार्टीप्रति निष्ठावान हुने, पार्टीप्रति निष्ठावान रहेर आफ्नो ठाउँमा यस महाअभियानमा, राष्ट्र निर्माणको महाअभियानमा, समृद्ध नेपाल सुखी नेपाली बनाउने महाअभियानमा दृढताका साथ, सक्रियताका साथ अगाडि बढ्ने। कसैले एउटा भ्रम फिजाइदिन्छ, त्यो भ्रम फिजाउने बित्तिकै त्यो भ्रमका पछि खोइ के हो त यस्तो आयो नि भनेर अहिले पनि चलाइराखेका छन् एउटा भ्रम। एउटा भ्रम केपी ओलीको पालामा नै यो स्ट्राटेजिक के स्टेट पार्टनरसिप प्रोग्राम, यो स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी केपी ओलीले ल्याएको थियो भनेर म तपाईँहरूलाई दिन दिनाङ्क भनिदिन चाहन्छु। यहाँ कुनै भ्रम राख्नु हुँदैन कमरेडहरूले। 2072 साल असोज 6 गते संविधान जारी भएको 3 दिनपछि आफू सरकारबाट हट्ने कुरो तय भइसकेपछि र नेकपा एमालेसँग भएको सहमति अनुसार आफूले सरकार सुम्पनु पर्ने निश्चित थियो नै, त्यो प्रतिबद्धता अगाडि आइसकेपछि अथवा 72 साल असोज 3 गते संविधान जारी भयो, 6 गते प्रधानमन्त्री र रक्षा मन्त्री एकैजना हुनुहुन्थ्यो सुशील कोइरालाजी, उहाँले रक्षा मन्त्रीको हैसियतले निर्णय गर्नुभएछ र यो एसपीपीमा स्टेट पार्टनरसिप प्रोग्राम भन्नेमा नेपाल पनि पक्ष हुन पाओस् भनेर यो आग्रह गर्ने अमेरिकालाई भनेर निर्णय गर्नुभएको रहेछ र त्यो निर्णय असोज 13 गते हाम्रो सैनिक हेडक्वार्टरमा पठाएको रहेछ। 6 गते उहाँले मन्त्रीस्तरीय निर्णय गर्नुभयो, 13 गते सैनिक हेडक्वार्टरमा पठाउनुभयो। सैनिक हेडक्वार्टरले अब यो हेर्न पर्छ अझै यो तिथिमिति सही हो कि होइन, यसमा तिथिमितिमा हेर्न पर्छ, तर हामीलाई कतै पनि बताइएन। 24 गते म संसदबाट निर्वाचित भएँ 2072 असोज 24 गते, 25 गते मैले शपथ ग्रहण गरेँ, तर 10 गते त्यस बेलाका प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी एम्बेसीलाई पत्र लेखेको रहेछ। एउटा मन्त्री स्तरबाट क्याबिनेटले यो निर्णय गरेको हुँदा यो अगाडि बढाइ पाऊँ भनेर उनले लेखेका रहेछ। एम्बेसडरलाई पत्र लेखेको। सिम्पली सेनापतिले पत्र, प्रधान सेनापतिले पत्र त्यसरी लेख्दैन, एम्बेसीलाई सेनापतिले पत्र लेख्दैन, रक्षा मन्त्रालयको काम हो त्यो, परराष्ट्र मन्त्रालयको काम होला त्यो। तर प्रधान सेनापति आफैले लेखेको रहेछ, जो कसैलाई पनि थाहा भएन, जबकि त्योभन्दा 15 दिन अगाडि म प्रधानमन्त्री भइसकेको छु, तर त्यो कुरा बताइएन, त्यो कुरा गुपचुपै राखियो। र पछि फेरि शेरबहादुरजी प्रधानमन्त्री भएपछि 74 साल वैशाख 24 गते, होइन शेरबहादुर होइन, प्रचण्ड नै प्रधानमन्त्री भएको बेला, प्रचण्डजी नै प्रधानमन्त्री भएको बेला 74 साल वैशाख 24 गते जेठमा प्रचण्डले छोड्नुभयो र शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। यो वैशाखको कुरा हो। वैशाख 24 गते राजेन्द्र छेत्रीले नै प्रधान सेनापतिको हैसियतमा पेसिफिक कमान्ड, अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्र लेख्नुभएको रहेछ। यो पहिलेको कुरो किन त्यत्तिकै सेलायो, हामीले निवेदन गरेका थियौँ, किन सेलायो, त्यो अगाडि बढाउनु पर्यो भनेर लेख्नुभएको रहेछ। यस कुराको पछि हाम्रो सरकार आएपछि गाईगुई चल्यो र 1 जुन 2019मा हाम्रो सरकार भएका बेला इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा ट्रम्पले ल्याए र यसको 38 पेज या 39 पेज, सायद 38 पेजमा यो युएस, यो इन्डो पेसिफिक स्ट्राटेजीमा पछिल्लोपल्ट नेपाल र श्रीलङ्का पनि संलग्न भएका छन् भन्ने समाचार उनीहरूले चाहिँ त्यो कुरा उल्लेख गरे। त्यो उल्लेख गरेपछि हामीले त्यसलाई हेरेर यो कहाँबाट भयो, यो हामी भएका छैनौँ, हामी त्यसको स्ट्राटेजीमा गएका छैनौँ, त्यसको पार्टनरसिपमा पनि हामी गएका छैनौँ र जाने कुरा पनि आउँदैन। हाम्रो परराष्ट्र नीति, हाम्रो विदेश नीति कुनै कुराले पनि हामी पञ्चशीलका सिद्धान्त मान्छौँ, हामी असंलग्न परराष्ट्र नीति मान्छौँ, हामी तटस्थताको नीति मान्छौँ, हामी कुनै पनि कतैको सैन्य गुटमा सरिक नहुने, कुनै पनि प्रकारको मिलिट्री एलायन्समा सरिक नहुने, त्यो हाम्रो नीति छ भने यस्तो कुरा कसरी आयो भनेर प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र ईश्वर पोखरेलजी रक्षा मन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेला हामीले एउटा छानबिन समिति बनायौँ, सायद परराष्ट्र सचिवको नेतृत्वमा होला। परराष्ट्र सचिवको नेतृत्वमा हामीले छानबिन समिति बनायौँ र त्यो छानबिन समितिले रिपोर्ट दियो, यो उपयुक्त हुँदैन, यो ठिक छैन र यो यसमा हामी सहभागी हुन सक्दैनौँ र यो मिलिट्री गठबन्धन भन्ने कुरा त हाम्रो यो सोचभन्दा बाहिरको, राष्ट्रिय नीतिभन्दा बाहिरको कुरा हो। हामी कुनै मिलिट्री एलायन्समा कहिल्यै पनि, एकपल्ट अहिले होइन कि कहिल्यै पनि, उहिलेदेखि हामी बान्डुङ सम्मेलनदेखि हामीले पञ्चशीलका सिद्धान्तहरू मानिआएका हौँ र हाम्रो तटस्थ नीतिभित्र हामी कुनै मिलिट्री एलायन्समा जाँदैनौँ भन्ने कुरा छँदैछ। यसो भएर हामी जाँदैनौँ भन्ने हामीले निर्णय नै गऱ्यौँ, यसमा हामी सहभागी हुँदैनौँ भन्ने। अब त्यो कुरा त्यति बेला त्यो च्याप्टर क्लोज भयो। अहिले त्यो च्याप्टर जोडेर ल्याउन खोजिराखेका छन्। त्यो सुशील कोइरालाले सुरु गरेको, सुशील कोइरालाको प्रधानमन्त्रीत्वमा, केपी ओली प्रधानमन्त्री भएका बेला, ईश्वर पोखरेल रक्षा मन्त्री भएको बेला, प्रदीप गेवाली परराष्ट्र मन्त्री भएको बेला त्यो च्याप्टरलाई छानबिन गरिकन यो उपयुक्त होइन र नेपाल यसमा सरिक हुँदैन भन्ने निष्कर्ष निकालेर हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। त्यो टुङ्ग्यो। यो 1 जुन 2019मा यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा आएपछि र त्यसले यो उल्लेख गरेपछि हामीले खोजी नीति गर्दाखेरि, तर गजब के भने सबै प्रसङ्गहरू चाहिँ त्यति बेला पनि अलिक बाहिर आएन। जे होस् हामीले त्यसलाई अस्वीकार गऱ्यौँ र हाम्रो परराष्ट्र नीति, हाम्रो तटस्थता, हाम्रो असंलग्नता, हाम्रो शान्तिपक्षीय र कुनै मिलिट्री अलायन्समा नजाने कुरा र हाम्रा छिमेकीहरूसँग हामीले सन्तुलित सुमधुर सम्बन्ध राख्ने कुरा, यी सबै कुरा हामीले अगाडि सार्यौँ। अहिले आएर एउटा अन्तिम ड्राफ्ट अमेरिकी सेना नेपालमा राख्ने, यहाँ लाइट एयरक्राफ्ट्स भनेका साना खालका र अरू सैन्य सामग्रीहरूदेखि लिएर विभिन्न संरचनाहरू, क्याम्पहरू यहीँ तयारी गर्ने, त्यसका निम्ति तपाईँहरू स्थानीय निकायमा हुनुहुन्छ। यदि त्यो युताह भन्ने स्टेटसँग अमेरिकाले के अरे नेपालको सेनाले त्यहाँको नेसनल गार्ड भन्ने सैनिक निकायसँग नेपाली सेनाले बराबरीको हैसियतमा सम्झौता गर्ने एक त गलत कुरा छ। त्यो सैन्य सैन्यका बीचमा सम्झौता होइन, सरकारका बीचमा हुनुपर्ने त्यो त्यसै गलत छ। सैन्य गठबन्धनमा हामी जाँदैनौँ, त्यो यसै सैन्य गठबन्धन सम्बन्धी गलत छ। र उस बेलाको कुरो चलेको, हाम्रो समयभन्दा अगाडि सुशील कोइरालाको समयमा चलेको पनि भूकम्पमा सहायता गर्ने, भूकम्प सम्बन्धी विपद व्यवस्थापनको ट्रेनिङ लिने भन्ने कुरा मात्रै थियो त्यस बेला। यो सेना राख्ने, सेना ल्याउने भन्ने कुरा थिएन। अहिले एउटा यो एमसिसी पास गरेपछि गठबन्धन हौसिएर अब अमेरिकी सेना नेपालमा ल्याउने भन्ने ड्राफ्ट गरिवरिकन सिग्नेचर गर्न मात्रै बाँकी राखेको अवस्था रहेछ। त्यो हामीले थाहा पाएपछि विरोध सुरु गऱ्यौँ, संसदमा विरोध सुरु गऱ्यौँ, बाहिर विरोध सुरु भयो। यसरी यसको हल्ला खल्ला र विरोध सुरु भएपछि, यो एक्सपोज भएपछि अहिले अब प्रधानमन्त्रीले म गर्दिनँ भन्नुभयो भनेर प्रचण्ड माधवहरू भन्न थालेका छ। प्रधानमन्त्रीले गर्दिनँ भन्नुभयो भनेर, कुनै मिलिट्री अलायन्समा नेपाल नजाने भनेर परराष्ट्र मन्त्री बोल्न थालेका छन्। यो ड्राफ्ट के हो र यो षड्यन्त्र कसले गर्यो, यस सम्बन्धमा उहाँहरू चुपचाप हुनुहुन्छ। यो पहिले गरेको र पहिले टुङ्गो लागिसकेको थियो, हामीले टुङ्ग्याइसकेको, अन्तिम गरिदिइसकेका हो त्यो। पहिलेको स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी नहुने भनेर मेरो नेतृत्वको सरकारका बेला टुङ्गो लागिसकेको विषय अहिले त्यस्तो मात्रै छैन, त्यति बेलाको विषय मात्रै होइन, त्यति बेलाको सन्दर्भ मात्रै होइन, त्योभन्दा धेरै गम्भीर ढङ्गले अहिले आएको छ। यस्ता विषयहरू अहिले उठाएका छन् र यो भ्रम फिजाउनका लागि प्रचण्डले हिजो बिहान कि अस्ति बिहानै यो त केपी ओलीको नेतृत्वमा भएको भने झुट बेइमानीको पनि हद हुन्छ नि, केपी ओलीको नेतृत्वमा त यसलाई अस्वीकार गर्ने काम हो। त्यसकारण हाम्रो साथीहरूलाई जे सुनिन्छ त्यही हो कि भनेर नपत्याउन, त्यसका पछाडि नलाग्न वा त्यस्ता भ्रममा नपर्न। नेकपा एमालेको लिडरसिप अहिले एउटा हुइममा आएको होइन, यो अनेक सङ्घर्षका उतार चढावहरूबाट यसले राष्ट्रियताको सम्बन्धमा, जनजीविकाको सम्बन्धमा, प्रणालीको सन्दर्भमा, व्यवस्थाको सन्दर्भमा त्यसलाई उलटफेर गर्ने एउटा तानाशाही, निरङ्कुश राजतन्त्रात्मक तानाशाही व्यवस्थाबाट यहाँसम्म ल्याइ पुर्याउँदासम्म, केही नभएको अवस्थाबाट पार्टी यहाँसम्म ल्याइ पुर्याउँदासम्मको अनुभव बोकेको र केही नभएको स्थितिको आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउँदाका अनुभवहरू भएको लिडरसिप नेकपा एमालेको छ। त्यसकारण यसले हल्का फुल्का ढङ्गले गल्ती गरिहाल्छ, जहाँ पाए त्यहीँ सही गरिहाल्छ। तपाईँहरूलाई भनिदिउँ एउटा कुरा, माधव नेपालले हिजो ठिकै बोलेछ, शेरबहादुरजी रक्सी खाएर सही गर्नु होला बेहोसमा फेरि भनेर एउटा कुरा ठिकै बोलेछ। खाँदैन, रक्सी खाएर सही पनि गर्दैन, तपाईँहरूलाई थाहा छ। अब किन रक्सी खाँदैन भने यदि रक्सी खाएर यो महान सङ्घर्षलाई अलिक बल दिन सकिन्थ्यो भने, अलिक अगाडि बढाउन सकिन्थ्यो भने मैले त लड्ने गरी खाइदिन्थेँ। तर यो लडाइँ लड्नलाई हामी निन्द्रामा पनि सजग हुनुपर्छ। जाली फटा छेउमा छ भने औँलो समातेर सुत्नुपर्छ। ल्याब चाहिँ ठोकिदियो भने के गर्ने, निदाएका बेला। जाली फटा छेउमा छ भने औँलो समातेर सुत्नुपर्ने बेलामा अनि हामी रक्सी खाएर सुत्छौँ होला?
हामी अत्यन्तै सजग छौँ हाम्रा अभिभाराहरूप्रति, हाम्रा उत्तरदायित्वहरूप्रति, नेपाली जनताले हामीलाई गरेको विश्वासप्रति हामी अत्यन्त सजग छौँ। र मैले रक्सीको चर्चा गर्दा अब कसैको धार्मिक हिसाबले केही होला त्यो आफ्नो ठाउँमा छ, तर मात्ने कुरा, जड्या हुने कुरालाई इङ्गित गरे हौँ, मात्ने जड्या हुने कुरा। यसो भएपछि अलिअलि खान त छुट छ नि भन्ने कमरेडहरूले अर्थ नलाइदिए राम्रो। जड्याको मात्रै विरोध हो, मात्ने कुराको मात्रै विरोध हो, अलिअलि खाँदा हुन्छ भनेर। रक्सी खाएर मातेको अरूले थाहा पाउँछ, खुद खाने मान्छेले कहिले पनि थाहा पाउँदैन। खाएका बेला सोध्नुहोस् त तपाईँलाई लाग्यो क्या भनेर, कहाँ लाग्नु, मलाई लागेकै छैन भन्छ। बोली बुझिन छोडिसकेका हुन्छ, खुट्टा टेकिन छोडिसकेका हुन्छ, आँखा ठिक ठाउँमा हेर्न छोडिसकेका हुन्छ, तर लाग्यो क्या हो तपाईँलाई भन्यो भने मलाई कहाँ रक्सी लाग्छ, लाग्ने गरी म खाँदै खान्न भन्छ। खाने मान्छेले कहिल्यै पनि सिँगै राजमार्ग प्राइभेटाइज गरेर हिँड्छ, लाग्यो क्या हो तपाईँलाई भन्दाखेरि कहाँ लाग्नु, यो बाटो अलिकति कस्तो कस्तो भएछ आज भनेर बाटोलाई दोष दिन्छ भन। त्यसकारण हामी यस्तो कुरामा राष्ट्रियताको प्रश्नमा कुनै हेलचेक्राइ ढङ्गले लिँदैनौँ। तपाईँहरू ढुक्क हुनुहोस्। राष्ट्रियताको सवाल, आन्दोलनको सवाल, कुनै कुरालाई पनि हामी गम्भीरताका साथ लिन्छौँ। कसैको उलामालामा नेकपा एमाले र एमालेका नेताहरूलाई फुस्ल्याउन सक्ने, झुक्क्याउन सक्ने, अल्मल्याउन सक्ने, धोका दिन सक्ने, धोका दिन सक्ला, कहिले कहिले धोका दिन पनि सक्ला, तर किन्न सक्ने यो कुनै शक्ति, कुनै पद, कुनै पैसा, कुनै सम्पत्ति केही पनि यस दुनियाँमा छैन। नेकपा एमालेको लिडरसिपलाई किन्न सक्ने, पथभ्रष्ट बनाउन सक्ने कुनै चिज छैन। त्यसकारण म कमरेडहरूलाई ढुक्कले विश्वासका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। दृढताका साथ ढुक्कले अगाडि बढ्नुहोस्। अब मलाई भन्नुपर्ने कुरा धेरै जस्तो लाग्छ, अझै भन्नुपर्ने कुरा धेरै जस्तो लाग्छ, तर अब के भनेको भने गर्नु पनि त भएन नि फेरि। त्यसर्थ खालि मैले साङ्केतिक रूपमा भनेको, एमालेको प्रसङ्गमा अनेक कुराहरू आउन सक्छन्। एउटा कुरामा तपाईँहरू फेरि म आग्रह गर्न चाहन्छु, यो वामपन्थी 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 एकता यता उता यो लौ न तोड्नु पर्यो, तोडेर जोड्नु पर्यो, यो खालका कुरा गरेर हीन भाव देखाउनु हुँदैन। 205 हामीले, मैले हिजै भने साथीहरूलाई, 205वटा जितेका छौँ, एउटा बाजुरामा हुँदैछ। एमाले सिधै जितो जितो भनेर त्यहाँ केही नभएका ठाउँमा चुनाव गराउँदैछ भने त्यहाँ पनि जित्छौँ, 206 हुन्छ। अनि 19वटा ठाउँमा 100 भन्दा कम भोटले जितेका छौँ भनेको 50 भोट बढी ल्याएको भए जितिन्थ्यो 19 ठाउँ। 18वटा ठाउँ 200 भोटभन्दा कमले जितेका छौँ, हारेका छौँ। 200 भोटभन्दा कमले हारेको मात्रै हाम्रो त्यति ठाउँ छ, थप 19वटा। त्यो भनेको 100 भोट ल्याएको भए जितिन्थ्यो। अब 18वटा ठाउँ 300 भोटभन्दा कमले हारेका छौँ। 15वटा 13वटा ठाउँ हामीले 300 भोट 400 भोटभन्दा कमले हारेका छौँ र 13वटा ठाउँ हामीले 500 भोटभन्दा कमले हारेका छौँ। 15वटा ठाउँ, 19वटा, 18वटा, 15वटा, 13वटा, 15वटा, यसरी हामी हारेका छौँ 500 भन्दा कमले गर्दा 88 हुन्छ भन्नुहुन्थ्यो हिजो। यति सिट हामीले जित्ने हो भने हामी अहिले पनि अब म फेरि नकोट्याउँ, किन हामीले त्यति सिट चाहिँ जित्न सकेनौँ भन्दा विरोधीले हामीलाई हराउन सक्ने थिएन।
एकजनाले प्रार्थना गर्थे अरे, प्रभु मलाई साथीहरूबाट बचाइदेऊ भनेर, आफन्तहरूबाट बचाइदेऊ भनेर। किन भन्दा विरोधीले त मलाई पराजित गर्न सक्दैन, म लडिहाल्छु, आफन्तले भित्रबाट धोका दिए भने चाहिँ खतम पार्छन् है भनेर। अहिले अलिकति हाम्रोमा त्यस्तो भएकै छ, त्यस्तो भएकै छ, त्यो यथार्थ हो। हामीले आफूलाई सच्याउनु पर्दछ। कसले गर्यौँ कसले गरेनौँ त्यो आफ्नो ठाउँमा होला, जसले गर्यौँ मनलाई सम्झेर आफूलाई ढाँट्न सकिँदैन। यो एमालेपन होइन, यो इमान। मैले हिजो पनि कुरा गरेँ कि इमानको अर्थ, नैतिकताको अर्थ र मती सही हुनुपर्छ भन्ने कुराको महत्त्व मैले त्यो हिजो पनि भने, आज पनि म भन्न चाहन्छु साथीहरूलाई, यसमा हामीले ध्यान दिनैपर्छ, नत्र भने राजनीतिमा हामी सफल हुनै सक्दैनौँ। बेइमानीबाट, टिकडमबाट, छलछामबाट राजनीतिमा सफल हुन सक्दैनौँ। इमान्दार र प्रयासबाट सफल हुन सक्छौँ। इमान्दार काम, इमान्दार प्रयासबाट मात्रै सफल हुन सक्छौँ। यदि बेइमानी गरेको मान्छेलाई यदि पार्टीले टिकट दियो भने जनताले भोट दिँदैन। बेइमानी गरे देखिराखेको छ, कसरी भोट दिन्छ? यो त बेइमान हो, यस्तो मान्छेलाई पनि पठाउने पार्टीले भन्छ। पार्टीले उम्मेदवारी दियो भने जनताले अस्वीकार गर्छ। त्यसकारण हामीले बुझ्न पर्दछ कि पार्टीले उम्मेदवारी दिनु मात्रै होइन, जनताले भोट पनि दिनु पर्यो। जनताले भोट दिन जनताले इमान्दार छ भनेर, सक्षम छ भनेर मान्नु पर्यो। त्यसकारण इमान्दारिता र क्षमताका साथ हामीले काम गर्नुपर्छ। मैले अलिक केही कुराहरू कमरेडहरूसँग अरू विकास सम्बन्धी कुराहरू र स्थानीय तह सम्बन्धी कुराहरू गर्ने सोचेको थिएँ, तर मलाई यसभन्दा अगाडिका प्रशिक्षणहरूमा जे कुरा आइसकेको छ त्यसो भइसकेपछि स्थानीय तहहरूको सम्बन्धमा फेरि उनीहरूको कामका क्षेत्र, कार्यशैली आदि इत्यादि के के गर्नुपर्छ, कसरी बजेट बनाउने आदि कुराहरूको सम्बन्धमा आफ्ना अधिकार, आफ्ना काम, आफ्ना कर्तव्यको सम्बन्धमा फेरि दोहोऱ्याउनु अथवा पार्टीका हाम्रा नीतिहरूको सम्बन्धमा फेरि दोहोऱ्याउनु यो आवश्यक छ जस्तो मलाई लागेन। त्यसकारण मैले मोटामोटी रूपमा मात्रै हाम्रो हिस्ट्री, हाम्रो ब्याकग्राउन्ड, आज हामी कहाँ छौँ, अब के गर्दैछौँ भन्ने कुरा र अब देश पुँजीवादपन्थीहरूले जित्ने कि समाजवादपन्थीहरूले जित्ने, यथास्थितिवादी शक्तिहरूले जित्ने। मूलत यथास्थितिवादी शक्ति भनेको प्रतिगामीहरू यथास्थितिवादी नै हुन्छन् मूलत, र अग्रगामी शक्तिहरूले जित्ने, विकासका संवाहक शक्तिले जित्ने कि विकासका बाधा व्यवधानहरूले जित्ने, देशभक्त शक्तिले जित्ने कि देश आफ्ना स्वार्थका लागि देशका इज्जत, सम्मान, हक, अधिकार र यहाँसम्म कि सार्वभौम सत्ता र स्वाधीनता समेत पनि बन्धक राख्न सक्ने अथवा त्यसलाई बेचिदिन सक्नेहरूले जित्ने जनतालाई बुझाउनुपर्छ। एउटा भन्ने गर्छन्, हिजो मैले तपाईँहरूलाई भने होला सायद, हामीले अलिकति प्रचार पुर्याएनौँ भन्ने कुरा साँचो हो। खास गरेर उम्मेदवारहरूले, मेयरहरूले, अध्यक्षहरूले मैले यो गरेँ त्यो गरेँ चाहिँ भन्ने, तर पार्टीका नीति यो छन्, पार्टीले यो गरो नभन्ने, यहाँ पनि पार्टीले यो गरो, कमिटीले यो गरो, हाम्रो टिमले यो गरो नभन्ने, हाम्रा पार्टीका नीति यी छन् नभन्ने। यसैपल्ट चुनावमा पनि पार्टीका कुराहरू जसरी जानु पर्थ्यो त्यसरी नजाने, त्यस्तो खालको अलिक स्थिति चाहिँ रह्यो। यस्ता कमजोरीहरूबाट हामी मैले यो गरेँ त छँदैछ, तर मैले कसरी गरेँ भन्दा यो पार्टीको कारणले गरेँ, पार्टीका नीति अन्तर्गत रहेर गरेँ, पार्टीको नीति यो छ, हाम्रो पार्टीको नीति यो छ, त्यस नीति अन्तर्गत मैले यो गरेको छु भन्ने कुरा हुनसक्छ। तर आफ्नो प्रचार बाहेक पार्टीको प्रचार नगर्ने जस्ता कुराहरू पनि उपयुक्त हुँदैनन्। आफ्नै प्रचार पनि कतिपय ठाउँमा त मान्छेहरूले आफ्नै प्रचार पनि गरेको देखिएन। त्यस्ता कुराहरूबाट जोगिनुपर्छ। एउटा भनाइ छ, मैले हिजो भने कि भनिनँ सायद भने कि, एउटा भनाइ छ, माछाले पानीमा समुद्रमा लाखौँ फुल पार्छ एकैचोटि, थुप्रो फुल पार्छ वार वार्ती, कसैले पनि थाहा पाउँदैन। अनि कुखुराको पोथीले एउटा अन्डा पार्छ, कराउँछ, अन्डा पारेपछि अन्डा पारे क्वाक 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 गरेर कराउँछ, अनि सबैले थाहा पाउँछ। एउटा अन्डा पार्दा सबैले थाहा पाउने, लाखौँ पार्दाखेरि कसैले थाहा नपाउने। माछाले फुल पारे जस्तो फुल चाहिँ पार्ने, भन्न चाहिँ नसक्ने भयो भने कसैले पनि थाहा पाउँदैन। त्यसकारण कुखुराको जस्तो प्रचार चाहिँ गर्नुपर्ने रहेछ, फुल पारेपछि पारेँ भन्न चाहिँ सक्नुपर्ने रहेछ क्या। हामी काम चाहिँ गर्छौँ तर काम गरेको कुरा प्रचार गर्दैनौँ। हामीले यो काम गऱ्यौँ, यो काम गऱ्यौँ, यो काम गऱ्यौँ भन्न सक्नु पर्यो नि, त्यो चाहिँ गर्दैनौँ। हाम्रा यी नीति हुन् भन्न सक्नु पर्यो, त्यो नीतिभन्दा अरूका नीति छैन, हाम्रा कामभन्दा अरूका काम छैन। त्यही कामलाई ओर्तेर पर्तेर अहिलेको नीति कार्यक्रम र बजेटमा के छ नयाँ भन्नुहोस् त, केही पनि छैन। मैले अघि नै भने, वैकल्पिक सोच, वैकल्पिक दृष्टिकोण, वैकल्पिक भिजन, नीति योजना कार्यक्रम केही कसैले ल्याउनै सकेको छैन। एमाले मात्रै हो नयाँका साथ अगाडि बढ्ने। त्यसर्थ हाम्रो कमरेडहरूले एमाले एउटा नयाँ भिजन भएको, नयाँ भिजनका साथ अगाडि बढ्ने, नयाँ नीतिका साथ अगाडि बढ्ने र नयाँ कार्यक्रमका साथ अगाडि बढ्ने, नयाँ सङ्कल्पका साथ अगाडि बढ्ने, नयाँ अठोटका साथ अगाडि बढ्ने यस्तो पार्टी हो। यो पार्टी एकताबद्ध, बिल्कुल एकताबद्ध। के को दाउपेच, के को छिर्के लगाइ हो, म छक्क पर्छु। सम्मेलनमा पनि स्वस्थ ढङ्गले भोट माग्नुहोस् न, छिर्के किन लाउनु पर्यो? एकअर्काको चरित्र हत्या किन गर्नु पर्यो? एकअर्कामा तछाड मछाड किन गर्नु पर्यो? त्यो नगरिकन गर्दाखेरि हुन्छ नि त। पालो आउँछ फेरि। सबै हारियो भने त पालो त कहिले पनि आउँदैन, कतै पनि आउँदैन नि पालो। हार्नेहरूको पालो आउँछ, जित्नेहरूको मात्रै पालो आउँछ, जित्नेलाई मात्रै सम्भव छ। भान्सा छ भने, भान्सामा खानेकुरा छ भने लाइनमा बसेर खान सकिन्छ। भान्सा नै भत्काइदिनु भयो भने, खाना नै घोप्ट्याइदिनु भयो भने लाइनमा बसेर के गर्नुहुन्छ? लाइन त उछिन्नु होला, धकेलेर उछिनेर अगाडि पुग्नु होला, हुन्छ के? त्यस कारण पहिले भान्सा जोगाउँ, भान्सा खानेकुरा जोगाउँ। त्यसो भएपछि अनि लाइनमा लाग्दा पालो आउँछ। यहाँ भान्सा चाहिँ भत्काउने, खाना चाहिँ घोप्ट्याउने, अनि लाइनमा चाहिँ अर्कालाई कुइनाले हानेर अगाडि जाने। अगाडि जाँदा के भेटिन्छ त? केही पनि भेटिँदैन। धेरै ठाउँमा हारियो, के भेटियो? कुइनाले हानेर त हो नि, भान्सा भत्काएर त हो नि, खाना घोप्ट्याएर त हो नि। त्यस कारण यो तरिकाबाट हामी माथि उठ्नुपर्छ र हाम्रो काँधमा रहेका महान अभिभाराहरू, यी महान अभिभाराहरूलाई हामीले हृदयङ्गम गर्नैपर्छ, अङ्गीकार गर्नैपर्छ। गीत गाउनेले त भन्छन् रिस राग पैताला मुनि भनेर, त्यो गीत गाउनेले त जाने हुन्छ त्यति। तपाईँ देश बनाउने त गीत गाउने जति मात्रै कुरा होइन नि त। यो त रिस राग पैताला मुनि राखेर, स्वार्थ पैताला मुनि राखेर, अहङ्कारलाई पैताला मुनि राखेर अगाडि बढौँ न एकजुट भएर। यो सन्देश तपाईँहरूले आफ्नो मनमा यसलाई मन्त्रको रूपमा लिनुहोस् र यो सन्देश आफूले कार्यक्षेत्र, आफ्नो कार्यक्षेत्र आफू जहाँ जहाँ काम गरिन्छ त्यहाँ लिएर जानुहोस्। कम्युनिस्ट आन्दोलन भनेर, कम्युनिस्ट बर्को ओढेर, कम्युनिस्ट खोल ओढेर, राष्ट्रिय झन्डा ओढेर के के गरेर हुन्छ, आएका विभिन्न स्वार्थी अथवा ईर्ष्यालु अथवा महत्त्वाकांक्षी डाही तत्त्वहरू अथवा बिकाउ मालहरू, अनेक चिजहरूको सहायता लिएर तिनका बैशाखी टेकेर अनि हामीसँग लड्न परेको छ। वास्तविक वामपन्थी शक्तिसँग लड्नु परेको छ, कम्युनिस्ट शक्तिसँग लड्नु परेको छ। आज त्यसै कारण हामीहरू आज नेकपा एमाले भनेको मैले पहिलेदेखि भनिरहेको छु, यो वामपन्थी शक्तिहरूमध्ये, कम्युनिस्ट शक्तिहरूमध्ये यो प्रमुख शक्ति मात्रै होइन। वामपन्थीहरूमध्ये, कम्युनिस्ट पार्टीहरूमध्ये प्रमुख पार्टी हो, कम्युनिस्ट घटकहरूमध्ये, वामपन्थी आन्दोलनमध्ये मुख्य आन्दोलन हो, वामपन्थी पार्टीहरूमध्ये, समूहहरूमध्ये मुख्य समूह हो त हुँदै हो त्यो त। तर त्यति मात्रै होइन, आज नेकपा एमाले देशको प्रमुख राजनैतिक पार्टी हो। विचारको हिसाबले नेकपा एमाले प्रमुख राजनैतिक पार्टी हो, अरू पार्टीहरूसँग राष्ट्रियताको सम्बन्धमा उनीहरूको विचार के त? वैदेशिक नीति सम्बन्धमा, परराष्ट्र सम्बन्धको सम्बन्धमा, वैदेशिक सहायता वा ऋणको परिचालनको सम्बन्धमा, वैदेशिक सहायताको परिचालनको सम्बन्धमा, वैदेशिक लगानीको सम्बन्धमा, यी सबै कुराहरूको सम्बन्धमा उनीहरूको नीति के? उनीहरूको व्यापार नीति के? छैन। हाम्रो नीतिमा टीका टिप्पणी गरेर रसो लेख्नुपर्ने दीर्घ लेखो, कमा दिनुपर्ने दिएन, फुल स्टप लाउनु पर्ने लाएन, अत्तो थापेर अनि यस्ता कुरा बनाउने हो। उनीहरूसँग त्यस्तो नीति पनि छैन खास। र त्यसलाई कसरी असफल पार्न सकिन्छ, त्यसमा धाँजा कसरी फटाउन सकिन्छ, कसरी असफल पार्न सकिन्छ, त्यो मात्रै हो र त्यसलाई कसरी विकृत रूपमा व्याख्या गर्ने त्यो कुरा मात्रै हो। उनीहरू त्यसको बिल्कुल विकल्पमा वैकल्पिक नीति, वैकल्पिक राजनीतिक नीति, हामीले जे राजनीति अगाडि सारेका छौँ त्यसमा वैकल्पिक राजनीतिक नीति दिन सक्ने, वैकल्पिक आर्थिक नीति दिन सक्ने, वैकल्पिक वैदेशिक नीति दिन सक्ने, वैदेशिक अरू कुनै पनि कृषि सम्बन्धी नीति, शिक्षा सम्बन्धी नीति, स्वास्थ्य सम्बन्धी नीति, उद्योग सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, वातावरण सम्बन्धी नीति अथवा इकोसिस्टम सम्बन्धी नीति अथवा मानवाधिकार सम्बन्धी नीति, यी कुनै पनि क्षेत्रका नीतिहरूको सन्दर्भमा, शिक्षा स्वास्थ्यको होस्, कुनै पनि नीति एमाले तय गर्दछ। त्यो एमालेका नीतिलाई अलिकति तोडमरोड गरेर त्यसलाई कसरी विकृत पार्ने, कसरी त्यसैबाट लिने र त्यसैलाई विकृत पारेर व्याख्या गर्ने, अलिकति आफ्नो बनाउने जोगिनका लागि र अरूलाई विकृत ढङ्गले पेश गर्ने, यो बाहेक अरू कुनै पार्टीसँग यहाँहरूले नीति देख्नुभएको छ र? कुनै पार्टीसँग नीति छैन, कुनै पार्टीसँग त्यस्तो सोच छैन। राष्ट्र निर्माणको सोच के त? छैन। राष्ट्र निर्माणका निम्ति के के गर्नुपर्छ? छैन। हामी तय गर्छौँ र त्यसका आधारमा उनीहरू त्यसलाई तोडमरोड गर्ने वा त्यसबाट अलिकति सट्याकसुटुक लिएर आफ्नो बनाउने त्यस खालका क्रियाकलापमा अरू छन् वैचारिक हिसाबले। त्यसकारण वैचारिक हिसाबले नेकपा एमाले भनेको एक मात्र, वास्तवमा कुनै प्रतिस्पर्धी नभएको मात्रै होइन, यो त एक मात्र नेता हो नेपालको। नेकपा एमाले एकमात्र वैचारिक नेता हो, एकमात्र विचारधारात्मक पार्टी हो जसले विचार लिएर अगाडि बढेको छ। साङ्गठनिक रूपमा नेकपा एमाले तपाईँ हामी सबैले देखेका छौँ। लड्न आउँदाखेरि पनि अब त स्थापित भइसक्यो, जे गरे पनि गठबन्धन टुट्ला भन्ने डर, आतङ्क तपाईँहरूले सुन्नुभएको छ। जहिले पनि एमाले सिद्ध्याउँछ, एमाले खत्तम पार्छ, गठबन्धन टुट्यो भने हामी खत्तम हुन्छौँ, त्यो भनिराखेका तपाईँहरूले सुन्नुभएको छ। अर्थात् एमाले पाँच सात भाइ नभइकन एमालेतिर हेर्नै नसकिने गरी मजबुत छ भनेको के हो भन्दा एमाले देशको प्रमुख राजनीतिक पार्टी हो। यसको जनप्रभाव के छ? अहिले पनि कम्तीमा यो विभिन्न कोणबाट अझै हिसाब गर्न बाँकी छ, कम्तीमा नेकपा एमाले अरूभन्दा 1% ठुलो त छँदैछ। नेकपा एमाले अरूभन्दा ठुलो छँदैछ। संसदमा हामीले हेऱ्यौँ भने अहिले पनि हामीसँग प्रतिनिधि सभामा 98 सिट छ एमालेसँग, नेपाली कङ्ग्रेससँग 61 सिट छ, माओवादीसँग 48 सिट छ। 48 दुना 96 हुन्छ। हामी त्योभन्दा 2 सिट बढी 98 सिट छौँ। अनि माओवादी के भन्छ भने उसले 105 120 सिट ल्यायो होला। ल, माओवादीले स्थानीय तहमा काङ्ग्रेससँग मिलेर मरितरिकन 120 सिट ल्यायो, हामीले एक्लै 205 सिट ल्यायौँ। एमाले हार्यो भनेको छ, एमालेलाई हरायौँ भनेको छ, 205 ल्याउने चाहिँ हार्यो अरे, 120 ल्याउने चाहिँ धुमधाम जित्यो अरे। यो के भने यो? पछि उनीहरू आफ्नो जित केलाई ठान्छन् भन्दा एमाले हामीलाई सानो भन्थ्यो, होचो भन्थ्यो नि, कम्मरसम्म पुगेँ नि म, एमाले होछ भनेर धाक लाउँथ्यो नि हामीलाई, हामी त कम्मर कम्मर त पुग्दा रहेछौँ त भन्ने उसको नपाई के छ भन्दा त्यति छ, त्यस प्रकारको छ। उसको मापन के छ, उसले कसरी आफूलाई हेर्छ भन्दा अर्को पार्टी छ एमालेबाट छुटेर गएको, 14वटा ठाउँ कहाँ कहाँबाट कसरी कसरी हार गुहार गरेर साँठगाँठ गर्दाखेरि 14वटा ठाउँ जितेछ, एमालेलाई हराइयो, हाम्रो सफलता भनेर दङ्ग परेर बसिरहेको छ। त्यो पनि सफलता कसको कस्तो कसको कस्तो सफलता हुन्छ। यो सफलताको पनि बेग्लै बेग्लै हुन्छ नि त, त्यो स्तर स्तरको सफलता हुन्छ। त्यसकारण नेकपा एमाले असफल भएको होइन, तर धेरै सफल भएको ठान्दैन, किनभने हामीले मेजोरिटी सिट ल्याउनु पर्थ्यो, योभन्दा धेरै भोट ल्याउनु पर्थ्यो, त्यो हुनु पर्थ्यो। हाम्रो पार्टी अहिले चुनावमा जे देखियो त्योभन्दा धेरै व्यवस्थित ढङ्गले चुनावमा प्रस्तुत हुनु पर्थ्यो, बढी एकताबद्ध ढङ्गले चुनावमा प्रस्तुत हुनु पर्थ्यो। यस्ता कमीहरू हाम्रा होलान्, तर नेकपा एमाले अहिले नेपालका राजनीतिक शक्तिहरूमा सबभन्दा प्रमुख राजनीतिक शक्ति हो। यो प्रमुख हैसियत कतिले भन्ने गर्छन्, अहिले पनि हामीलाई आशीर्वाद दिँदा पहिलो पार्टी बनोस्, प्रमुख पार्टी बनोस् एमाले भनेर। प्रमुख त छँदैछ, मैले धेरै ठाउँमा भन्छु प्रमुख पार्टी होइन, बहुमत सहितको बनोस् भन्नुहोस् न भनेर। अब हाम्रो पार्टीको इतिहासको अघि म कुरा गर्दै थिएँ। आज हामी यस ठाउँमा छौँ, हामीलाई सर्वाधिक जनताले विश्वास गरेको स्थिति हो। र विगतमा पनि हामीले जब नेपाल राजा महेन्द्रले 17 सालमा कु गरेपछि र चरम दमन गरेपछि, पार्टीहरू तोडफोड गरेपछि कोही नेताहरू जेलमा हुने, कोही कहाँ हुने, कोही निर्वासनमा हुने, कोही बोल्न नसक्ने, वर्ष दिनमा एउटा पर्चा नजाने, राणा शासनभन्दा खासै फरक के थियो र? राणा शासनभन्दा खासै फरक केही थिएन। अहिले राजा चाहियो भन्नेहरूलाई शरम हुनुपर्ने, नागरिकहरू बोल्न पाउँदैनथे, सङ्गठित हुन पाउँदैनथे, विचार व्यक्त गर्न पाउँदैनथे निरङ्कुश राजतन्त्र अन्तर्गत। अहिले नै बिर्सिन्छ नेपाली जनताले, बिर्सिन मिल्छ। त्यस्तो अवस्थामा देश सुनसान थियो, पार्टी पार्टीका रूपमा केही गर्न सक्ने हालतमा कोही पनि थिएन। त्यस्तो अवस्थामा काङ्ग्रेस त्यस्तो विभाजित देखिँदैन थियो, तर काङ्ग्रेस अशक्त बेहालमा थियो काङ्ग्रेस। त्यति बेला हामीले नै हो एउटा नयाँ आन्दोलन, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुपर्छ, जनवाद ल्याउनुपर्छ, जनगणतन्त्र ल्याउनुपर्छ, यो मान्यताका साथ हामीले झापाबाट एउटा सुरु गऱ्यौँ आन्दोलन। कुरा मात्रै गरेनौँ, पर्चा मात्रै छरेनौँ, विचार मात्रै अगाडि सारेनौँ, आन्दोलनमै हामी होम्यौँ र त्यसले सबै पार्टीहरूलाई झकझक्याउने काम गर्यो। केही पनि सङ्गठन नभएका ठाउँमा झापाली युवाहरूले यत्रो तहल्का ल्याएर आन्दोलन गर्न सक्दा रहेछन् भने हामीसँग त पार्टी छ, केही गरौँ। बीपी कोइरालाको तपाईँहरूले त्यस बेलाको वक्तव्य हेर्नुभयो भने झापाली युवाहरूका कतिपय विचारहरूसँग सहमत हुन सकिँदैन, तर उनीहरूको देशका प्रतिको समर्पण र लोकतन्त्रका निम्ति उनीहरूले, प्रजातन्त्रका निम्ति उनीहरूले जुन त्याग गरेका छन्, जुन बलिदान दिएका छन्, उनीहरूको बलिदानी साहसको प्रशंसा गर्नुपर्दछ। बीपी कोइरालाले त्यो भनेको छ, जो मुख्य रूपमा नेपालमा वैचारिक प्रतिस्पर्धाको पुँजीवादी पक्षको अगुवाई गर्ने नेता हुन्, उहाँको त्यो भनाइ थियो। अथवा त्यस ढङ्गले हामी आयौँ। 36 सालको आन्दोलन के भयो? 36 सालको आन्दोलनमा गडबड गर्ने विद्यार्थी त आफै मात्रै चलेका थिएनन्, विद्यार्थीलाई चलाउने पछाडि त शक्तिहरू थिए, राजनीतिक पार्टीहरू थिए र जसले 36 सालको आन्दोलनलाई बिचैमा असफल बनाउन खोज्यो। उनलाई कालो मोसो दलेर ठेला गाडामा राखेर सहर घुमाउने काम भएको थियो। प्रगतिशील पक्षले आन्दोलनलाई अगाडि बढायो र बल्ल जनमत सङ्ग्रह घोषणा भयो। हामी सही थियौँ, हामीले आन्दोलनलाई अगाडि बढायौँ, जनमत सङ्ग्रह भयो। त्यसपछि वामपन्थी आन्दोलनभित्र पनि अनेक प्रकारका तरङ्गहरू देखिए, कमी कमजोरीहरू देखिए। तर वामपन्थी आन्दोलनले सामान्यतः तोकेका 5 पूर्व शर्तहरू सही नै थिए त्यति बेला। नेपाली कङ्ग्रेसले ती 5 पूर्व शर्तहरू जनमत सङ्ग्रहलाई निष्पक्ष बनाउने हो भने यो यो काम गर्नुपर्छ भन्ने कुरा मानेनन्। जनमत सङ्ग्रह निष्पक्ष गराउँदा के बिग्रिन्थ्यो त? नेपाली कङ्ग्रेसले मानेन, बीपी कोइरालाले मान्नु भएन र केही पनि शर्त चाहिँदैन, थपक्क जनमत सङ्ग्रहमा भाग लिने भन्नु। जनमत सङ्ग्रह भइसकेपछि हामीले परिणामलाई अस्वीकार गर्यौँ। धाँधली गरेर पञ्चायतको पक्षमा जुन जनमत निकालियो, वस्तुतः लोकतन्त्र र तानाशाहीका बीचमा जनमत सङ्ग्रह गरिँदैन, गर्ने कुरा होइन त्यो। त्यो एउटा छली काम हो। हाम्रो पार्टीले कहिले कहिले दुविधा पनि देखाउन खोज्यो, यो छली काम भएको हुनाले यसमा सहभागी नहुने कि भनेर, होइन। तर हामीले सहभागी हुनुपर्थ्यो, हामी सहभागी भयौँ, तर हामी हार्यौँ त्यति बेला। र त्यो छली कामको परिणाम हामीले अस्वीकार गर्यौँ। जनमत सङ्ग्रहको तमासा गरेर एउटा नाटक मञ्चन गरेर निरङ्कुश राजतन्त्र र पञ्चायती निर्दलीय व्यवस्थालाई टिकाउने जुन घोषणा हो त्यो घोषणा गलत छ, त्यसलाई मान्न सकिँदैन भनेर हामीले अडान लियौँ, सही काम गर्यौँ। नेपाली कङ्ग्रेसले के गर्यो? साथीहरूलाई धेरैलाई अलिक पछिल्लो जमानाका साथीहरू पनि हुनुहुन्छ, धेरै ऐतिहासिक हिसाबले त याद होला। नेपाली कङ्ग्रेसले जनमत सङ्ग्रहको परिणाम स्वीकार्छु भनेर, परिणाम स्वीकार्छु भनेको पञ्चायतले जितेपछि, जनताको अभिमत आएपछि पञ्चायतको पक्षमा जनमत आयो, पञ्चायत मान्छु भन्ने कुरा नेपाली कङ्ग्रेसले त्यति बेरै गर्यो। परिणाम अस्वीकार गर्न मिल्दैन, जनताको अभिमत हो, त्यसकारण जनमत सङ्ग्रहको परिणाम स्वीकार्छौँ। त्यसको केही पछि 37-38 सालबाट, 37 सालमा परिणाम स्वीकार्यो र 38 सालबाट नेपाली कङ्ग्रेसले पञ्चायतमा सुधार चाहिँ चाहियो भनेर, सुधारिएको पञ्चायत हुनु पर्यो भनेर पञ्चायतमा सुधारको माग गर्यो, पञ्चायत विस्थापनको माग होइन। हामीले पञ्चायतको अन्त्यको माग गर्यौँ। हाम्रा नीतिहरू सही थिए। अघिल्लो पुस्तामा पुष्पलालले कङ्ग्रेसको 2/3 थियो 15 सालको 16 सालको संसदमा, कङ्ग्रेसको 2/3 भएको संसद, कम्युनिस्टको 4वटा सिट भएको संसद, कम्युनिस्टका नेता पुष्पलालले त्यही संसद राजाले पुनर्स्थापना गर्नुपर्छ भनेर माग गर्दा कङ्ग्रेसले त्यसलाई मानेन। राजाले दिने संविधान होइन, जनताले बनाउनुपर्छ भन्ने कुरालाई या जनप्रतिनिधि मार्फत हुनुपर्छ भन्ने कुरालाई कङ्ग्रेसले मानेन। 15 सालमा राजाले दिएको संविधान स्वीकार्यो, धारा 55, 56 सहितको संविधान स्वीकार्यो, चुनावमा भाग लियो, आफूले एकछिन जित्यो, आनन्द मान्यो, बुद्धिमत्तापूर्ण ठान्यो, 2/3 ल्याएँ भन्ठान्यो। तर 2/3ले के काम गर्दो रहेछ भन्दा गलत संविधान बनाएको हुनाले त्यही गलत संविधानको धारा 55 प्रयोग गरेर 17 साल पुस 1 गते समाप्त भयो। हामीले यदि संविधानमा तानाशाही अधिकार राखिए भने त्यो संवैधानिक राजतन्त्र भयो भन्ने भ्रम पाल्नु हुँदैन, त्यो संवैधानिक निरङ्कुश तन्त्र हुन्छ। त्यो कुरालाई कम्युनिस्ट पार्टीले त्यसै बेला विरोध गर्यो। र यता म 36 साल त्यसपछिको जनमत सङ्ग्रह त्यसको परिणाममा आइपुगेका थिएँ। हाम्रो पार्टीले जहिले पनि नाटक गरेर जनताको पक्षमा, जनताको अभिमत चाहिँ पञ्चायतको पक्षमा आयो, निरङ्कुश राजतन्त्रको पक्षमा आयो भनेर पञ्चायती व्यवस्था वीरेन्द्रले नै त्यस बेला घोषणा गर्दै भनेको थिए, सुधारिएको पञ्चायत, सुधारिएको पञ्चायत कस्तो हुन्छ भन्ने केही पनि थिएन। त्यसकारण त्यसपछि सुधारिएको पञ्चायत के हो भन्ने कुरा यो कङ्ग्रेसलाई झुक्याउनका लागि ल्याइएको थियो। त्यसै कारण कङ्ग्रेसले सुधारिएको पञ्चायतलाई स्वीकारेर अगाडि बढ्यो। सुधारका मागहरू 38 सालदेखि राख्न थाल्यो। हामीले त्यसको विरुद्ध पञ्चायतको अन्त्यको, पञ्चायतमा सुधार होइन परिवर्तन, यो विस्थापन हुनुपर्छ पञ्चायत, यो व्यवस्था हटाइनुपर्छ भन्ने मागहरू राख्यो। यसरी आन्दोलन हुँदै आयो। पुष्पलालदेखि एकातिर तिमीहरूको दुई तिहाई भएको संसद पुनर्स्थापना गरौँ भन्दा काङ्ग्रेस मान्दैन, अर्कातिर निरङ्कुश तन्त्र र निर्दलीयताका विरुद्ध संयुक्त आन्दोलन गरौँ, संयुक्त जनआन्दोलन गरौँ भन्दा कङ्ग्रेस मान्दैन, स्वीकारेन कङ्ग्रेसले। पहिलोपल्ट चौथो महाधिवेशन गरेर हाम्रो पार्टीले चौथो महाधिवेशनबाट संयुक्त जनआन्दोलन गर्नुपर्छ, अब नेपाली कङ्ग्रेसलाई पनि संयुक्त जनआन्दोलनमा ल्याउने हो, त्यसअनुसार अगाडि बढौँ भनेर चौथो महाधिवेशनले पास गरेर नेपाली कङ्ग्रेस समेतलाई सामेल गरेर संयुक्त जनआन्दोलन गर्ने र पञ्चायत र निरङ्कुश तन्त्र ढाल्ने भनेर फैसला गरेपछि र गणेशमान कृष्णप्रसाद भट्टराईहरूसँग कुरा गरेपछि उहाँहरूले त्यसमा सहमति जनाउनु भयो। म गणेशमान सिंहलाई धन्यवाद भन्न चाहन्छु, किन गणेशमान सिंह अलिक काङ्ग्रेसमा आएर पछि काङ्ग्रेसका अनेक नीतिहरू माने पनि, मानेर चले पनि गणेशमान सिंह भनेको ओरिजिनल्ली 97 सालमा प्रजा परिषद भइसकेर टङ्कप्रसाद आचार्यको नेतृत्वको प्रजा परिषदमा काम गरिसकेको एउटा योद्धा हो।